रुपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 14 मा रहेको श्री दु्र्गा संस्कृत बेदबेदाङ्ग बिद्यापिठ र यस आसपासको क्षेत्र अहिले संस्कृत मन्त्रोच्चारले गुन्जिरहेको छ। संस्कृत भाषाका विज्ञहरू अहिले यहाँ जम्मा भएका छन्। 26औ गुरु परमानन्दको स्मृतिमा दु्र्गा संस्कृत बेदबेदाङ्ग बिद्यापिठले गुरुकुल स्तरीय शास्त्रीय प्रतिस्पर्धाको आयोजना गरेको छ। संस्कृत वाङ्मयको प्रचार प्रसार गर्न एवं संस्कृत अध्ययन गरिरहेका छात्रहरूमा संस्कृतप्रति रुचि बढाउन प्रतियोगिताको आयोजना गरिएको छ। दु्र्गा संस्कृत बेदबेदाङ्ग बिद्यापीठको आयोजनामा प्रत्येक वर्ष आयोजना हुने यो प्रतिस्पर्धामा यसपटक नेपालका विभिन्न 55 गुरुकुलका गरी 250 जनाको सहभागिता रहेको छ।
यो प्रतिस्पर्धा सम्पूर्ण गरेर संस्कृत वाङ्मयको प्रचार प्रसार गर्नको लागि र शास्त्र संस्कृत अध्ययन गरिरहेका छात्रहरूको शास्त्रप्रति रुचि बढाउनको लागि र उनीहरूलाई शास्त्रमा अत्यधिक चाहिँ अधिकार प्राप्तिका लागि यो प्रत्येक वर्ष यस श्री दु्र्गा संस्कृत बेदबेदाङ्ग बिद्यापिठले परमानन्द गुरु स्मृतिको अवसरमा यो प्रतियोगिता आयोजना गर्ने गरेको छ र यस प्रतियोगितामा नेपालबाट विभिन्न गुरुकुलहरूबाट 55 गुरुकुलका 250
फागुन 1 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा 4 विधामा प्रतिस्पर्धा गराउने विद्यापीठका प्रधानाचार्य नारायण प्रसाद भट्टराईले जानकारी दिए। पहिलो दिन व्याकरण शैलीका परीक्षा र सूत्रान्याक्षरी गराइने, दोस्रो दिन धातुरूप कण्ठपाठ र शब्दरूप कण्ठपाठ गराइने भट्टराईले बताए। यस्तै प्रतियोगिताको अन्तिम दिन विजयी सहभागीहरूलाई पुरस्कार वितरण तथा विद्वान संस्कृतविदहरूको सम्बोधनको कार्यक्रम रहेको छ।
यसमा चारवटा विधामा कार्यक्रमहरू रहेको छ र पहिलो दिन हामीहरूले व्याकरण शलाका परीक्षा र सूत्रान्त्याक्षरी गराउनेछौँ भने दोस्रो दिन हामीहरूको धातुरूप कण्ठपाठ र शब्दरूप कण्ठपाठ रहनेछ र अन्तिम दिन हामीहरूले पुरस्कार वितरण कार्यक्रम र विभिन्न विद्वानहरूको यहाँ यसमा चाहिँ उद्बोधन रहनेछ। यसरी उद्बोधनहरूको साथमा त्रिदिवसीय कार्यक्रमलाई हामीहरूले समापन गर्नेछौँ।
तिलोत्तमा 14मा 2056 साल वैशाख 14 गते स्थापना भएको दु्र्गा संस्कृत बेदबेदाङ्ग बिद्यापीठमा 95 जना विद्यार्थीहरू निशुल्क रूपमा आवश्यक अध्ययन गरिरहेको प्रधानाचार्य भट्टराईले जानकारी दिए। विद्यालय कक्षा 12 सम्म सञ्चालनमा रहेको छ। राज्य खबरका लागि भैरवाबाट राधेश्याम विश्वकर्माको रिपोर्ट।